भाइ बहिनीहरू, आज म तिमीहरूको समक्षमा आरके शर्माद्वारा रचित सर आइजक न्युटन पाठ वाचन गर्न गइरहेको छु। कथा यस प्रकार छ। एकजना मानिस एउटा आइफलको रुखमुनि कुनै गम्भीर विषयलाई मनको नाङ्लोमा केलाउँदै बसिरहेको थियो अथवा सोचेर बसिरहेको थियो। अचानक एउटा आइफलको दाना बोटबाट खसेर उसको टाउको माथि बज्रन आइपुग्छ। ऊ झस्कन्छ। कुरा बुझ्न बेर लाग्दैन। त्यस आइफलको दानालाई उठाएर हातमा राख्दै ऊ गम्भीर भएर सोध्छ, यो फलको बोटबाट यो आइफल छुटिएर किन जमिनतिर नै आयो, तर आकाशतिर वा देब्रे दाहिने कतैतिर गएन? यस प्रश्नले त्यस व्यक्तिलाई तबसम्म पिरोलिरह्यो जबसम्म उसले पृथ्वीको गुरुत्वाकर्षण शक्तिको पत्तो लगाएन। त्यो भावुक व्यक्तिको नाउँ नानी हो आइजक न्युटन थियो। त्यो ऐतिहासिक फल उसको थाप्लोमा अथवा टाउकोमा खसिदिएर उनको मस्तिष्कमा अथवा दिमागमा एउटा यस्तो प्रश्नको सूत्रपात गरिदियो जसको उत्तर पछि विश्वका सबैभन्दा महत्त्वपूर्ण वैज्ञानिक खोजहरूमध्येको एक भयो। साधारणभन्दा पनि साधारण वस्तु तथा घटनाप्रति सतर्क भई जिज्ञासा राख्ने न्युटनको स्वभाव नै उनको भावी सफलताको कारण बन्न पुग्यो। बाल्यकालमा प्रत्येक मानिसको कुनै न कुनै अनौठो सोख हुन्छ। न्युटनको पनि त्यस्तै एउटा अनौठो सोख थियो। त्यो सोख के थियो भने रात परेपछि जब आकाश ताराले ढाकिन्थ्यो तब न्युटन एक ठाउँमा बसेर घन्टौँसम्म चन्द्र तथा अन्य ग्रह नक्षत्रहरू अथवा ताराहरूलाई हेरेर आफ्नो रात बिताउँथे। तिनीहरूलाई हेरेर उनी कल्पना गर्थे, हामीदेखि माथिका यी चम्किला वस्तुहरू के हुन सक्छन्? के यी पनि हाम्रै पृथ्वी जस्तै अर्को कुनै संसार हुन्? होइनन् भने के हुन् त? के कुनै दिन हामी यस रहस्यलाई समाधान गर्न सक्षम हौला? नानी हो, आइजक न्युटनको जन्म बेलायतको गुल्थम नामक सहरमा 14 जनवरी 1663 इस्वीमा भएको थियो। सानामा उनी साह्रै दुब्ला पतला थिए। उनको धेर जस्तो समय रोगशय्यामा नै बित्यो, तर उनको बुद्धि भने अत्यन्त तीक्ष्ण थियो। उनका काम र कुरोले उनलाई चिन्ने मानिस छक्क पर्थे। सानै छँदा उनको पिताको निधन भयो अथवा मृत्यु भयो। उनकी आमाले पुनर्विवाह गरिन्। उनको बाल्यकाल आफ्नी ज्यामा अथवा हजुरआमासित बित्यो। पढ्नमा भन्दा न्युटनलाई नयाँ नयाँ वस्तु बनाउनमा बढ्ता चाख थियो अथवा इन्ट्रेस्ट थियो। कुनै रोचक वस्तु देखेपछि उनी त्यसको आदोपान्त अथवा सुरुदेखि अन्तसम्म अध्ययन नगरी छोड्दैनथे। केही समयपछि उनका हातमा त्यस वस्तुको प्रतिरूप तयार रहन्थ्यो। उनीसित ज्यावलहरूले, ज्यावल भनेको औजारहरू भरिएको एउटा बक्सा थियो। त्यसैको सहायताले प्रतिदिन उनी एउटा न एउटा नयाँ कुरो तयार पार्थे। एकपल्ट उनले आफै चल्ने रेलगाडी बनाएर सबै मानिसहरूलाई छक्क पारिदिएका थिए। उनको घरको छेउमा एउटा हावागट्टा थियो। त्यहाँ गएपछि उनी सारा संसारलाई नै बिर्सिदिन्थे र त्यस घट्टाको बनावट, सञ्चालन विधिको सूक्ष्म अध्ययन गर्थे। घट्टा बन्द भएपछि भित्र पसेर त्यसका एक एकवटा अङ्ग प्रत्यङ्गलाई केलाई केलाइकन हेर्थे। साथीहरूले उनलाई गिल्ला गर्थे अथवा जिस्काउँथे र मूर्ख वैज्ञानिक भनेर दिक्क पार्थे। तर पनि उनी आफ्नो सुर भने छोड्दैन थिए। केही दिनपछि न्युटनको कौसीमा बनिएका एउटा सानो हावा घट्टामा कुनै कुराको अभाव थिएन। ठुलो घट्टामा भएका अङ्ग प्रत्यङ्ग त्यहाँ एक एकवटा मौजुद थिए। हावा चल्दा त्यो पुरा वेग लिएर चल्थ्यो र त्यसमा एक मुठी गहुँको ओइरो हालिदिए केही क्षणमा त्यसलाई आटामा परिणत गरिदिन्थ्यो। तर हावा नचलेको बेलामा भने त्यो घट्टा चल्न सक्दैनथ्यो। तर त्यस अभावलाई पनि उनले आफ्नो एक बन्दी मुसोबाट पूर्ण गरे। उनले थुनेर राखेको त्यस मुसोलाई उनी घट्टाको एउटा चक्कामा बाँधिदिन्थे। केही पर राखेको अन्न खान त्यो जब दौडेर जान्थ्यो तब चक्का घुम्थ्यो। त्यसरी घुम्दा त्यसमाथि लगाएको पर्दा हलिन्थ्यो र हावा उत्पन्न भई पंखा घुम्थ्यो अनि घट्टा चल्थ्यो। यस सफलताले न्युटनको हृदयमा आत्मविश्वास जगाइदियो। उनकी हजुरआमा तथा अन्य स्वजनहरूले पनि उनलाई यस दिशातिर बढ्नमा पूर्ण हौसला दिए। उनले जीवनमा कुन मार्गलाई समाती अघि बढ्ने भन्ने कुरामा धेरैले धेरै परामर्श दिए। कसैले उनलाई कुनै ठूलो घडी कारखानामा पठाउने परामर्श अथवा सजेसन दिए, किनभने नयाँ वस्तु बनाउनमा साथै उनमा गणितप्रति पनि विशेष चाख थियो। उनका शुभचिन्तकहरूको अड्कल व्यर्थ गएन। केही दिनपछि न्युटनले एउटा जलघडी बनाएर दुनियाँलाई छक्क पारिदिए। त्यो घडी एक बटुको पानीको माध्यमबाट काम गर्थ्यो र त्यसले ठिक समय बताउँथ्यो। बटुकोमा एउटा सूक्ष्म पुवाल थियो अथवा दुलो थियो, जसबाट बिस्तार बिस्तार पानी चुहुन्थ्यो। तिनैका पानीका थोपाले समय सूचित गर्थे। यस घडी बाहेक उनले एउटा धूप घडी अथवा सूर्यको रोशनीले चल्ने घडीको पनि आविष्कार गरे। त्यो बनाउनुभन्दा पहिले उनले सूर्यको गति सधैँ एक समान रहन्छ भन्ने कुरो पत्तो लगाए। सूर्यका किरण प्रतिदिन एक निश्चित समयमा एक निश्चित स्थानमा अथवा ठाउँमा लाग्दछन्। यसै तथ्यको आधारमा उनले त्यो घडी बनाएका थिए। त्यो यद्यपि अथवा अझ पनि त्यस कोठामा छँदैछ जहाँ पहिले न्युटन बस्ने गर्थे। यस्ता कुराहरूतिर अथवा नयाँ नयाँ कुराहरू बनाउनतिर आफ्नो मगज अथवा दिमाग खटाइरहने हुँदा न्युटनको स्कुली अध्ययनमा बाधा पर्यो। गुरुहरूले पनि उनलाई कामचोर सम्झे औ उनका साथीहरूले उनलाई गोबर गणेशको संज्ञा दिए। यो कुरो न्युटनले झट्टै बुझे अनि पठन पाठनमा बेसरी खटिए। पछि उनी कक्षामा सदैव प्रथम हुन थाले। न्युटन 14 वर्षका हुँदा उनका सानो बुबाको मृत्यु भयो। फलस्वरूप उनले अब आफ्नी आमालाई खेतीपातीको काममा नसघाई भएन। केही वर्षसम्म उनले त्यसै गरे, तर पृथ्वीदेखि लिएर अनन्त अन्तरिक्षभित्र लुकेका अनेक रहस्यहरूको पत्तो लगाउन सक्ने बुद्धि भएका न्युटनको मन आलु र कोपीमा अडिन सकेन। उनी खेतीबारी मात्र गरेर बसिरहन सकेनन्। उनकी आमाले पुनः छोरालाई अधुरी स्कुली शिक्षा पूर्ण गराउन स्कुल पठाइन्। पछि उनले स्कुली शिक्षा पनि पूर्ण गरे। उच्च शिक्षाका निम्ति उनलाई छात्रवृत्ति प्राप्त भयो। उनी केम्ब्रिज विश्वविद्यालयमा गणित तथा रसायनशास्त्रको अध्ययन गर्न थाले। विश्वविद्यालयको अध्ययन समाप्त गरेपछि न्युटनले आफूलाई वैज्ञानिक अनुसन्धानको कार्यमा व्यस्त राखे। उनले सृष्टिका रहस्य सम्बन्धी अनेक तथ्य फेला पारे। त्यस दिन बगैँचामा बोटबाट झरेको आइफलको दाना आकाशतिर सुइँकिनाको सट्टामा किन उनको तालुमा आएर बज्रेको थियो, त्यसको कारण थाहा लाग्यो। पृथ्वीमा एउटा चुम्बकीय शक्ति छ, जसको कारणले जुनै पनि चिजलाई जुनै दिशामा फालिदिए पनि त्यस शक्तिको कारणले गर्दा भुइँतिर तान्छ। त्यो पृथ्वीको गुरुत्व आकर्षण शक्ति हो, जसको कारणले गर्दा यो सम्पूर्ण सृष्टि थामिएर बसेको छ भन्ने कुरो उनले पत्तो लगाए। बेलायतकी रानी मेरी तथा राजा विलियमको शासनकालमा उनलाई राजकीय टक्सारको सर्वोच्च हाकिमको पदमा नियुक्त गराइयो। टक्सार भनेको पैसा, रुपियाँ आदि बनाउने ठाउँलाई भनिन्छ। उनले टक्सारको आय बढाएर दुई गुणा गराइदिए। रानी मेरीले खुसी भएर उनलाई नाइटहुडको खिताब दिएर सरको उपाधिले विभूषित गराइदिएन्। यसपछि उनलाई आइजक न्युटन मात्र नभनेर सर आइजक न्युटन भनिन थालियो।